र यो धरती, यो पृथ्वी मात्रै यस्तो एउटा अहिलेसम्म फेला परेको ग्रह जो एउटा सानो ग्रह हो। अनेक सौरमण्डलहरूमध्ये एउटा सौर्यमण्डलको एउटा सानो ग्रह जहाँ मात्रै जीव छ। म कामना गर्छु, हामी पनि कामना गरौँ कि यस्ता जीवहरू भएका अरू अझ ठुला, अझ उन्नत, अझ लङ्गिभिटी भएका ग्रहहरू फेला परुन्, जसले गर्दा कमसेकम मानवीय अस्तित्व कालान्तरमा पनि, लङ्गिभिटीको म किन कुरा गर्दैछु भने केही करोड वर्षका निम्ति होइन, त्योभन्दा पछिसम्म पनि, अरबौँ वर्ष पनि, if possible खरबौँ वर्ष पनि यो अहिलेसम्मको सृष्टिको सर्वोत्तम रचना, प्रकृतिको सर्वोत्तम रचना मानव जाति, यसको अस्तित्व चाहिँ सुरक्षित हुन सकोस्। साइन्स छोड्न हुन्न, किनभने साइन्सले सबै कुरालाई चाहिँ ट्रेमेन्डसली मल्टिपल गरिदिन्छ। डेभलपमेन्टका एप्रोचहरूलाई, इफोर्ट्सहरूलाई पनि मल्टिपल केले गर्छ भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजीले गर्छ। होइन भने त उही हामी बाङ्गे हलो जोत्ने भन्दा माथि त जाँदै जाँदैन, अनौ समाउने भन्दा माथि त हामी जाँदैनौँ नि। त्यसकारण हामीले नयाँ उचाइमा साइन्स र टेक्नोलोजीको प्रयोग गरेरै नयाँ उचाइमा जाने हो।
केमा?